Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। 35 sets in 35 days for Nepal Rastra Bank ल्याउने क्रममा यो सेट 3 हो। र पहिलो प्रश्नमा रहेको छ, त्रिचन्द्र कलेजको सम्बन्ध सुरुमा कुन विश्वविद्यालयसँग रहेको थियो? कलकत्ता विश्वविद्यालयसँग रहेको थियो त्रिचन्द्र कलेजको सम्बन्ध सबैभन्दा सुरुमा। त्यसपछि अर्को प्रश्न रहेको छ, हिन्दू धर्मले मानव जीवनको उद्देश्य चार पुरुषार्थ प्राप्तिलाई मान्दछ भने ती चार पुरुषार्थ के के रहेका छन्? धर्म, अर्थ, काम र मोक्ष। त्यस्तै तेस्रो प्रश्नमा रहेको छ, नेपालमा कहिले हलिया प्रथा उन्मूलनको घोषणा गरिएको हो? हलिया प्रथा उन्मूलनको घोषणा विक्रम सम्वत 2065 भदौ 21 मा गरेको हो। त्यस्तै चौथोमा रहेको छ, बौद्ध धर्मको मूल ग्रन्थ त्रिपिटकमा कुन कुन पिटक पर्दछन्? बौद्ध धर्मको मूल ग्रन्थ त्रिपिटकमा सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक रहेका छन्। त्यस्तै पाँचौँमा रहेको छ, फारसी धर्मका प्रवर्तक को हुन्? फारसी धर्मका प्रवर्तक महात्मा जोसेस्टर हुन्। त्यस्तै छैटौँमा रहेको छ, थारू जातिको तिहार भनेर कुन पर्वलाई चिनिन्छ? सुखरात्रि पर्वलाई चिनिन्छ। त्यस्तै सातौँमा रहेको छ, 14औं त्रिवर्षीय योजना जुन 2073-74 देखि 75-76 सम्मको योजना रहेको छ, त्यो योजनाको अन्त्यसम्ममा लैङ्गिक सशक्तिकरण सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.58 अङ्क। त्यस्तै आठौँमा रहेको छ, जोगमाई खोला जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित छ र यसको क्षमता कति रहेको छ? यो जोगमाई खोला जलविद्युत आयोजना इलाम जिल्लामा पर्दछ र यसको क्षमता हेर्नुभयो भने, जलविद्युत उत्पादन क्षमता हेर्नुभयो भने 7600 किलोवाट अर्थात् 7.6 मेगावाट रहेको छ। त्यस्तै 9 नम्बरको प्रश्न रहेको छ, म्याग्नेसाइट अर्थात् खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा भएको छ? दोलखा। त्यस्तै दशौं प्रश्नमा रहेको छ, नुवाकोट गाउँपालिका कुन जिल्लामा पर्दछ? अर्घाखाँची र रुकुममा। त्यस्तै 11औं प्रश्नमा रहेको छ, कास्ट्रुप विमानस्थल कुन देशको प्रसिद्ध विमानस्थल हो? डेनमार्कको। यो कास्ट्रुप विमानस्थल डेनमार्कको कोपेनहेगनमा अवस्थित छ। त्यस्तै 12औं प्रश्नमा रहेको छ, सिजेमा ताल, बन्जारी ताल र भाले बास्ने ताल कुन कुन जिल्लामा अवस्थित छन्? सिजेमा ताल ताप्लेजुङ जिल्लामा, बन्जारी ताल पर्सा जिल्लामा र भाले बास्ने ताल म्याग्दी जिल्लामा अवस्थित छ। त्यस्तै 13औंमा रहेको छ, निशाचरी उपन्यासका लेखक को हुन्? साहित्यकार शम्भु गौतम। 14औं प्रश्नमा रहेको छ, गोल्मा भीमेश्वर मन्दिर कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ यो गोल्मा भीमेश्वर मन्दिर। त्यस्तै मयूर नाच कुन जिल्लाको मौलिक नाच हो? मयूर नाच सल्यान जिल्लाको मौलिक नाच हो। 16मा रहेको छ, रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो र कहाँ अवस्थित छ? रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज हो। यो रसुवा, सिन्धुपाल्चोक र नुवाकोटमा अवस्थित छ। तिनटै जिल्ला ओगटेको छ यसले। त्यस्तै 17औं प्रश्नमा रहेको छ, गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिले कतिजनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ? 3 जना। त्यस्तै 18औं प्रश्नमा रहेको छ, छैटौं राष्ट्रिय कर दिवस 2074 विशेष उद्यमशीलता क्षेत्र अन्तर्गत पुरस्कृत हुने कम्पनी कुन हो? हिमाल पावर लिमिटेड। त्यस्तै 19औं प्रश्न रहेको छ, मालवस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणीबीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ? हाइपोथिकेसन कर्जा। र आजको अन्तिम तथा 20औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट राष्ट्रिय स्तर बाहेक अन्य ख र ग वर्गको इजाजत पत्र प्राप्त संस्थाले आफ्नो कुल जोखिम भारित सम्पत्ति आधारमा न्यूनतम पुँजी कोष कति कायम गर्नुपर्दछ? प्राथमिक पुँजी 5.5% र पुँजी कोष 11% कायम राख्नुपर्दछ। हस् त, यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।